नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाको ढोका बल्ल बल्ल खुलेको छ, तर पूर्णतः खुलिसकेको छैन। संविधान सभामा रहेका तर संविधान सभाभन्दा बाहिर रहेर आन्दोलन गरिरहेका 19 राजनीतिक दलहरू छन् जसले सडक सङ्घर्ष गरिरहेका छन्। सडकमा सङ्घर्ष गर्ने र सत्ता पक्षलाई दबावमा पार्ने र पहिचान सहितको सङ्घीयताको लागि मनाउने, दबाब दिने दुवै शब्द प्रयोग गर्दै उहाँहरू सडक सङ्घर्षमा हुनुहुन्छ। आम हडतालको बिचमा हामी कुराकानी गरिरहेका छौँ र अहिले जुन खालको अवस्था बनिरहेको छ विमतिको र एक ढङ्गले भन्ने हो भने मुठभेडको, यसले कहाँ पुर्याउँछ? अनि संविधान सभाको अभ्यास कम र बाहिर बाहिर छलफल, बहस अनि बढ्ता विवाद जुन भइरहेको छ, यसले यो मुलुकलाई कहाँ पुर्याउँछ, संविधान सभालाई सफल बनाउँछ कि बनाउँदैन, त्यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता सभासद हुनुहुन्छ राधेश्याम अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन अहिलेको अवस्था देखियो, यो त लगभग लगभग मुठभेडको अवस्था देखियो,
अहिले तपाईँ के छ भन्नुहुन्छ भने वार्तामा बस्न छोडेर सडक सङ्घर्षमा गएको कारणले 19 दल चाहिँ सडक सङ्घर्षमा गएको हुनाले त्यस्तो देखिया त हो, तर सँगसँगै एउटा सिल्भर लाइनिङ भन्छन् नि, चाँदीको घेरा भने जस्तो, बादलमा कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तो, त्यो हजुर त्यो के भन्नुहुन्छ भने सँगसँगै वार्तामा पनि विभिन्न रिङका लिडरहरू, सेकेन्ड थर्ड टायरको लिडरदेखि लिएर प्रथम टायरकै पनि लिडरसिपसँग वार्ता चाहिँ टुटिरहेको छैन।
त्यो देखिराख्नु भएको छ।
म उदाहरणको लागि तपाईँलाई भनौँ, हिजोकै मात्रै खबर लिनुहोस् न। हिजो बिहान प्रधानमन्त्रीज्यूले विजय गच्छदारीसँग भेट्नुभयो, बेलुका मोहन ठाकुरसँग भेट्नुभयो। जो दुवै नेताहरू अहिले सडक सङ्घर्षमा पनि हुनुहुन्छ।
त्यसभन्दा अगाडि ए माओवादीको अध्यक्षसँग पनि भेट्नु,
हो, त्यस कारण के छ भन्नुहुन्छ भने वार्ता टुटेको होइन, वार्तामा आफ्नो कुरालाई चाहिँ मनाउन कसरी सकिन्छ भनेर अर्को रणनीति स्ट्र्याटेजी भन्छ नि, त्यो स्ट्र्याटेजीमा उहाँहरूले परिवर्तन चाहिँ गर्नुभएको पक्कै देखिन्छ।
त्यस अन्तर्गत यो आन्दोलन भएको।
हजुर, आफ्नो अडानलाई चाहिँ कसरी सकेसम्म बढी संविधानभित्र चाहिँ हुल्ने भन्ने योजना अन्तर्गत यो चाहिँ अहिलेको चाहिँ यो सडक सङ्घर्षमा उहाँहरू जानुभएको हो।
त्यसपछि हामी अलिकति अगाडि पछाडि फर्क्यौँ। त्यसभए पछाडि फर्कँदाखेरि चाहिँ हामी माघ 5 गतेको पेरिफेरीमा पुग्यौँ।
हजुर हजुर,
त्यहाँ पुग्दाखेरि तपाईँहरू के भन्नुहुन्थ्यो भन्दाखेरि सहमतिको हामी नजिक नजिक पुगेका थियौँ, लगभग लगभग संविधान जारी नभए पनि पहिलो मस्यौदा ल्याउने तहसम्म पुगेका थियौँ, सहमतिको नजिक पुगेका थियौँ भनेर। तर त्यति नजिक पुगेर फेरि ह्वात्तै पुरानै ठाउँ पुरानै अवस्थामा फर्केको अहिलेको स्थिति छ। त त्यति बेलाको अवस्थालाई सम्झेर र अहिलेको अवस्थालाई पनि ख्याल गरेर भन्ने हो भनेदेखि साँच्चै वार्तामा प्रगति भएको थियो भनेर भन्न मिल्ने अवस्था रह्यो
माघ 5 गते भन्दा हामी अगाडि बढेका छौँ भनेर त मैले भन्नु मिल्दैन, तर माघ 5 गते भएका सहमतिबाट कोही पनि पछाडि फर्केको अवस्था पनि छैन।
माघ 5 गतेभन्दा पछाडि?
माघ 5 गतेको जुन चाहिँ तपाईँले अहिले इङ्गित गर्नुभयो नि, अब त्यो बेलामा सम्झौता के भएको थियो भन्ने कुरा त लगभग लगभग सबै बाहिर आइसकेको छ, मैले दोहोऱ्याउनु पर्दैन।
हो हो,
दोहोऱ्याउनु पर्छ भने पनि छोटोमा भन्नुपर्दा परिमार्जन सहितको संसदीय प्रणाली शासकीय स्वरूप हुन्छ, मिश्रित प्रणालीको निर्वाचन प्रणाली हुन्छ। त्यसमा खालि नमिलेको कुरा के बाँकी छ भन्नुहुन्छ भने प्रतिशतको बारेमा चाहिँ कुरा मिल्न बाँकी छ, मिश्रित प्रणालीमा जाने भन्ने कुरा तय भएको छ। संविधान के न्यायपालिकाको सम्बन्धमा संवैधानिक अदालत पनि रहन्छ, सर्वोच्च अदालत पनि रहन्छ, तर सर्वोच्च अदालतको चाहिँ अधिकार क्षेत्र चाहिँ विस्तृत हुन्छ, संवैधानिक अदालतको चाहिँ टर्म चाहिँ तोकिएर राखिनेछ, पछि गएर त्यो सर्वोच्च अदालतमै मिसिन्छ। यो तिनवटा कुरामा लगभग सहमति भयो र यो यति कुरामा सहमति भइसकेपछि अब चौथो कुरा चाहिँ के छ नमिलेको भन्नुहुन्छ भनेदेखि सङ्घीय स्वरूपमा
सङ्घीय स्वरूपमा हामी एकछिनपछि आउँछौँ। त्योभन्दा अगाडि तपाईँले निर्वाचन प्रणाली र न्याय प्रणाली अनि शासकीय स्वरूप, यी तीन कुरामा चाहिँ लगभग सहमतिको, त्योभन्दा पछाडि हटेको अहिलेको अवस्था हो के छैन?
सहमति त्यो बेला भयो माघ 5 गते छैन छैन छैन, खालि के मात्रै हो भने
हिजो मात्रै हामीले लीलामणि पोखरेलसँग कुरा गरेका थियौँ। उहाँको भनाइ के रह्यो भन्दाखेरि निर्वाचन प्रणाली तपाईँहरूले प्रत्यक्ष नै भन्नुभयो, त्यसमा अड्डी राख्नु भएको छ, प्रगति भएन भन्ने उहाँहरूको जोरदार ढङ्गले नै भन्नुभयो अरे।
होइन, त्यो होइन। हाम्रो पक्षबाट पनि तपाईँको के छ भने त्यो दिन पनि के भयो भन्नुहुन्छ भने यदि सकेसम्म निर्वाचन प्रणालीलाई चाहिँ के छ भनेदेखि जनतासँग प्रत्यक्ष सरोकार राख्ने किसिमले बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको त पुरै बरु रिजर्भेसनसहित जुन हिन्दुस्तानको मोडलमा छ नि त्यो सहित चाहिँ के छ भने प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ, फर्स्ट पास पोस्ट सिस्टममै भन्ने हो हाम्रो भनाइ चाहिँ। तर जब चाहिँ के छ कुरा मिल्नै पर्छ, मिलाउनु पर्छ भन्दाखेरि मिश्रित प्रणालीमा 80-20 सम्मको कुरामा पनि तपाईँको के छ भने त्यो दिन वार्तामा बस्नेहरू चाहिँ के भन्छ भने 80-20 सम्ममा मिल्ने भन्ने कुरा चाहिँ हाम्रो पक्षले मानेको थियो भन्ने कुरा छ। तर सँगसँगै के छ भन्नुहुन्छ भने उहाँले त्यो कुरा धेरै कम हो, प्रतिशत 80-20 हुँदैन। त्यस कारणले गर्दाखेरि के मिश्रित प्रणालीमा त्योभन्दा सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा त्यो दिन चाहिँ नमिलेको हो। तर सँगसँगै फेरि अर्को एउटा कुरा पनि आयो त्यहाँ। फेरि अर्को पक्षले के भन्यो भनेदेखि तिनै जति कुरामा कुरा मिलेको छ त्यति कुरा चाहिँ पठाउन त, जति कुरा मिलेको छ त्यति कुरा पठाउँ, नमिलेको कुरा जुन राज्य पुनर्संरचना फेरि वार्ता गर्दै रहौँ, मस्यौदा समितिमा पठाउँ भन्ने कुरा पनि भएको थियो। तर त्यसो हुँदाखेरि त्यो दिनको कुरामा त्यस कुरामा चाहिँ फेरि के भयो भन्नुहुन्छ भने शासकीय स्वरूपमा चाहिँ यदि कुरा मिलाइसकेपछि राज्यको पुनर्संरचनामा कुरा गर्नलाई चाहिँ हामी कमजोर पर्छौँ, त्यस कारण यसलाई रोक्नुपर्छ भनेर प्याकेजमै जानुपर्छ भन्ने फेरि अर्को दृष्टिकोण आयो। त्यस कारणले गर्दाखेरि त्यो दिन चाहिँ अनि फेरि कुरा अड्केको हो जस्तो लाग्छ।
त्यस भएदेखि ठ्याक्कै प्रगति नभएको चाहिँ संहितामै, त्यसमा चाहिँ कुनै
संहितामा होइन, संहितामा चाहिँ अरू कुरामा धेरै त्यसमा पनि साँगुरिया छ कुराहरू, तर के छ भने त्यो 5 जिल्लाको कुरामा चाहिँ तपाईँको चाहिँ अझै पनि टुङ्गो नलागेको छ स्थिति।
संहितामा अड्केको चाहिँ अहिले 5 जिल्ला मात्रै,
त्यो मधेसका 5, पूर्वका 3, सुदूरपश्चिमका 2
2, त्यसपछि अरू कुरा चाहिँ मिलेको भनेर मान्नु पर्यो।
मिलेको, मधेस मिलेको होइन।
त्यसमा त्यसभन्दा पछाडि
त्यो भने मिलेको भन्नाले के भन्नु छ भने अब काहीँ माइन्युट छैन, केही पनि छैन, तर के भने एउटा सहमतिमा पुगेको कुरामा दुवै पक्षहरूसँग कुरा गर्दाखेरि निचोड चाहिँ यही निस्किन्छ। निचोडमा तपाईँको के छ भने यो यतिसम्मको कुरा चाहिँ हामीहरूको बिचमा चाहिँ सहमति भएको हो भन्ने कुरा दुवै पक्षले प्राइभेटमा
मतलब चाहिँ फेरि छलफल गर्दाखेरि चाहिँ नि 5 गतेबाट अगाडि बढ्छ होइन?
त्यो कुरालाई बढ्छ बढ्छ त्यो कुरामा धेरै ऊ होला जस्तो लागेको छैन। तर यसमा अहिले वास्तवमा चाहिँ तपाईँको सडक सङ्घर्षको चाहिँ अहिले जुन भइराखेको छ नि यो हेर्दाखेरि संविधानमा हाम्रा यी कुराहरू पुगेन भन्ने कुरा हो, तर वास्तवमा त्यसभन्दा बाहेक पनि दुईवटा कुराहरू अर्को ध्यान दिनुपर्छ। त्यो के छ भन्नुहुन्छ भनेदेखि एउटा माघ 8 गतेमा सरकार संविधान नबनिसकेपछि माघ 8 गते 5 गते माघ 8 गतेभन्दा अगाडिको कुरा हो नि त सम्झौता गर्ने भने माघ 8 गतेमा सरकार नबनिसकेपछि एउटा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिलेको विकसित परिस्थितिमा एउटा चाहिँ माओवादीहरूको बिचमा चाहिँ तपाईँको एउटा आशंका केमा आएको छ भन्नुहुन्छ भने टिआरसीको बिलहरू जुन सत्य निरूपण सम्बन्धी जुन विधेयक छ त्यो विधेयक बमोजिम बनेको चाहिँ आयोगले काम गर्न थाल्दाखेरि सर्वोच्च अदालतको जुन फैसला आयो त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ शान्ति प्रक्रियाको चाहिँ विरुद्धमा आयो भन्ने किसिमको सोच विकसित भएको छ र त्यसको बारेमा चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ निश्चित अवधारणा अर्को पक्षबाट चाहिँ के छ भनेदेखि चाहिँ अनुकूलको धारणा चाहिँ आउनै पर्छ भन्ने किसिमको सोचमा आउनु भएको छ। त्यसमा ए माओवादीको अतिरिक्त ए माओवादीबाट छुटेर गएका अन्य 5वटा दलहरू पनि सामेल छन्, यो हामीले बिर्सिनु हुँदैन।
हो, उहाँहरूले प्रदर्शनै गरिसक्नुभयो।
हो यसका अहिले तपाईँ के छ भन्नुहुन्छ भने हेर्दाखेरि संविधान सभाका संविधानमा नमिलेको र मिलेका विषयमा मात्रै हामी केन्द्रित भएर कुरा गरिरहेका छौँ, तर त्यसलाई कहाँबाट चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ ब्याकग्राउन्डमा पृष्ठभूमिमा यो कुरालाई चाहिँ नगरिकन यो सत्य निरूपण सम्बन्धी चाहिँ आयोगले कसरी काम गर्छ भन्ने कुराको निदो नगरिकन माओवादीहरू चाहिँ संविधान सभाबाट संविधान ल्याउने कुरामा धेरै जोड गर्न पर्दैन।
हो,
अहिले हामीले चाहिँ हामी यसलाई चाहिँ अलिकति अरू ढङ्गले जानुपर्छ भन्ने सोचमा हुनुहुन्छ भन्ने मलाई लाग्छ।
उहाँहरू चाहिँ त्यो अदालतको फैसलाको बारेमा उहाँहरूले प्रदर्शनै गरिसक्नुभयो, 6 माओवादी एक ठाउँमा उभि पनि सक्नुभयो।
हो, प्रदर्शन मात्रै होइन, तपाईँको नि यसमा चाहिँ के छ भने उनीहरू चाहिँ उहाँहरू धेरै नै गम्भीर हुनुहुन्छ, गम्भीर देखिनु भएको छ।
तर यहाँनिर नि अब अदालतको जुन फैसला हो नि, तपाईँ त अब फेरि वरिष्ठ अधिवक्ता पनि पर्नुभयो, अब अदालतको फैसला उहाँहरू भन्दै हुनुहुन्छ कि त्यो फैसला चाहिँ बडा दुराशयपूर्ण छ र हिजोको शान्ति सम्झौतालाई त्यसले ख्याल गरेन भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
हजुर,
अब यसलाई हेर्ने कसरी यसलाई?
होइन, म फैसलाको बारेमा टिप्पणी किन गर्दिनँ भने मैले चाहिँ फैसलाको बारेमा हामी टिप्पणी जे छ फैसला त्यो अन्तिम भयो मेरो विचारमा। तर फैसलाबाट हामी कसरी चाहिँ त्यो फैसलाले यदि यो शान्ति प्रक्रियालाई चाहिँ बाधा दिन्छ, फैसलाको कारणले गर्दाखेरि चाहिँ के छ भने अवरुद्ध हुन्छ संविधान बनाउने कार्य, किनभने शान्ति प्रक्रियाको अन्तिम प्रडक्ट भनेको त फेरि के हो भने संविधान हो, यो त मान्नुहुन्छ नि।
हो,
त्यहाँ शान्ति प्रक्रियाको अरू सबै पाटो सकिँदाखेरि संविधान चाहिँ बनेन भने त्यो पनि फेरि पुरा भएन, किन संविधान सभाले संविधान बनाउने भन्ने कुरा पुरा नभयो भने विस्तृत शान्ति सम्झौताको के अर्थ भयो त?
एउटा ठुलो पाटो नै बाँकी रह्यो नि त, होइन?
हो हो,
त्यस कारणले गर्दाखेरि के मान्नु पर्यो भने शान्ति सम्झौताको एउटा उत्पादन, अन्तिम उत्पादनको रूपमा हेर्ने हो के कुरा हो भन्ने हो भने, वस्तु हेर्ने हो भने संविधान हो।
संविधान हो।
त संविधान ल्याउनको निम्ति संविधान सभामा बाट पास गर्नुभन्दा अगाडि शान्ति प्रक्रियाका अरू कुराहरू खलबलिए भन्ने लाग्दछ माओवादीलाई भने, जुन एक पक्ष हो द्वन्द्वोत्तर कालको, त्यसले चाहिँ के छ भने यसमा बाधा पुर्याउँछ। हेर्नुहोस्, त्यस कारण यहाँ कुरा खालि के छ भन्नुहोस् भने माघ 5 गते मिल्या थियो कि थिएन भन्ने कुरामा आफ्नो भर्सनहरू जसले जे जति कुरा गरे नि भयो, तर कुरा के भन्नु छ भने कुरा अगाडि बढेकै थियो, बढेकै हो।
त्यहाँनिर नि 6वटा माओवादीले ज्ञापन पत्र दिए प्रधानमन्त्रीले। अनि प्रधानमन्त्रीले के भन्नुभयो, सार्वजनिक रूपमा पनि आयो त्यो कुराहरू कि त्यो फैसलाबाट डराउनु पर्दैन उहाँले भन्नुभयो। तपाईँले भन्नुभयो अदालतको फैसलाको बारेमा अहिले टिप्पणी नगरौँ भनेर, उहाँहरू भन्दै हुनुहुन्छ
होइन, फैसलाको बारेमा आलोचनात्मक त्यसैको दिनमा त्यस छलफलै गर्ने हो भने पुरै तपाईँसँग समय लिएर गर्नुपर्ने हुन्छ।
होइन।
अहिलेको स्थिति हुँदैन।
तर मैले यसमा टुच्च अलिकति छुन खोजेको चाहिँ विषय चाहिँ के भने
अब यसमा दुईवटा उपाय छ, यस फैसलालाई लिएर दुईवटा उपाय छ। या त फैसलामै तपाईँ पुनरावलोकन गर्नुहोस् कानुनी बाटो जाने हो भने, या होइन भने जुन कानुन अन्तर्गत त्यो बनेको छ त्यो कानुनहरूकै बारेमा फेरि तपाईँको रिभ्यू गर्नुहोस् पोलिटिकल्ली। अब यो दुईवटा कुरा तपाईँ चाहिँ सँगसँगै जानुपर्ने हुन्छ
ए एउटा कानुनी उपचार पनि छ यसको, राजनीतिक।
छ। कानुनी उपचारबाट तपाईँ जानु, त्यस भएर मैले यो कुरा यसो नगरौँ भने किन भन्नुहुन्छ भने यी कुराहरूमा तपाईँको के छ भने कुरा गर्दाखेरि सबै कुरालाई ध्यानमा राखेर पुरै एउटा एपिसोडै बन्छ।
त्यसमाथि प्रधानमन्त्रीले चाहिँ डराउनु पर्दैन भन्नुको मतलब चाहिँ यही
उहाँले भन्नुभएको, इङ्गित गर्नुभएको कुरा, उहाँले इङ्गित गर्नुभएको कुरा के होला भने प्रधानमन्त्रीले इङ्गित गर्नुभएको जुन खबर पनि आएको छ, जुन बाटोबाट गएर पनि हामी शान्ति प्रक्रियाको जुन कुरामा हामी चाहिँ एउटा विकसित भएको चाहिँ सौहार्दता छ त्यसलाई खलबलिन दिन्नौँ भन्ने उहाँको आशय हो भन्ने मलाई लाग्दछ।
हो। तर प्रधानमन्त्रीलाई उहाँहरूको बारम्बारको आरोप पनि छैन होइन। हिजो शान्ति सम्झौता गर्दाखेरि पनि प्रधानमन्त्री त्यति बेला त सुशील कोइराला त्यति उसमा हुनुहुन्थेन, तर उहाँको इच्छा रुचि थिएन भनेर उहाँहरू बारम्बार भनिराख्नु
हेर्नुहोस्, कुरा के हुन्छ भने नि भन्नलाई सजिलो हुन्छ होइन, त्यो जम्मै कुराहरू चाहिँ के भने व्यक्तिगत रूपमा लगाइएका चार्जहरू हुन् व्यक्ति व्यक्तिले, उहाँहरूको पार्टीहरूले पार्टीको चाहिँ दृष्टिकोण त्यो होइन, भनौँ न माओवादीकै पार्टीको पनि त्यो दृष्टिकोण होइन कि काङ्ग्रेस चाहिँ यसमा चाहिँ साह्रै नै चाहिँ के छ भने हिजोको चाहिँ उसबाट पछि हट्यो भन्ने उहाँहरूको आरोप होइन। व्यक्तिगत रूपमा सुशील कोइराला हुनुहुन्न, ओलीजी हुनुहुन्न, फलानुजी हुनुहुन्न, फलानुजी हुनुहुन्न, व्यक्ति व्यक्ति कुरामा छ्यास छुस भन्ने कुराले त तपाईँको कुनै अर्थ राख्दैन। मूलत तपाईँको के छ भन्नुहोस् भने सुशील कोइरालाकै नेतृत्व हुँदाखेरिको अवस्थामा अहिले तपाईँको चाहिँ के छ भनेदेखि सत्यनिरूपण आयोग त बन्यो, अहिलेसम्म बन्न सकेको थिएन।
हो।
बेपत्ता आयोग बन्यो, अहिलेसम्म बन्न सकेको थिएन, त्यसले काम सुरु गरिसकेको छ। यो त साँचो कुरा हो नि। संविधानलाई के सहज बनाउनको निम्ति जति कुरा गर्नुपर्ने हो उहाँले उहाँको तर्फबाट चाहिँ कमी कमजोरी गरेको जस्तो लाग्दैन। बरु अरू राज्यका अरू शासनका अरू प्रक्रियाहरूमा तपाईँ चाहिँ चित्त नबुझाउन सक्नुहुन्छ, तर यो दुईवटा कुरामा म सुशील कोइरालालाई दोष लगाउने ठाउँ मैले देख्दिनँ।
त्यसो भएदेखि यो आरोप मात्रै हुन्।
यदि थिएन भने हिजो सुशील कोइराला यदि चाहिँ शान्ति प्रक्रियाको चाहिँ अवरोधकै हुनुहुन्थ्यो भने त्यो ऐनै ल्याउनु हुँदैन थियो नि। उहाँकै उसमा चाहिँ पालामा आएको त हो नि, विधेयकै उहाँको पालामा आएको हो, उहाँको कानुन मन्त्रीले प्रस्तुत गरेको विधेयक न हो, शान्ति मन्त्रीले
त्यसो भएदेखि चाहिँ संविधानको अन्तर्वस्तुमा बहस गर्दाखेरि केवल हामीसँग 4-5वटा मात्रै विषय छन्, साह्रै जटिल, टुङ्गो लाग्न नसकेका भनेर त्यता मात्रै घोत्लेर अब पुग्नेवाला छैन होइन।
पुग्दैन। एउटा त्यो भयो। अनि अर्को तपाईँको के छ भने चाहिँ अलिकति कता कता के लाग्दछ भन्नुहुन्छ भने एउटा के सुनिन्छ भन्नुहुन्छ भनेदेखि संविधान सभामा ट्रेजरी बेन्च र अपोजिसन बेन्च भएर बस्नु चाहिँ उपयुक्त हुँदो रहेनछ, त्यस कारण संविधान बनाउन्जेल सबै एकै ठाउँमा बस्नुपर्छ कि भन्ने कुरा पनि गाईगुई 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 कुरा छ। त्यसो हो भनेदेखि तपाईँको के छ भनेदेखि सायद सरकारको पनि कुरा आउँछ होला, बुझ्नु भएन कि मनमा ब्याक अफ the mind चाहिँ त्यो हुनसक्छ। र मैले यो आरोप लगाइरहेको होइन कि उहाँहरू सरकार मागिरहनु भएको छ, यो मैले भन्यो भने मनोगत हुन्छ। तर एउटा कुरा साँचो कुरा के हो भन्नुहुन्छ भने संविधान सभामा संविधान नजारी गरुन्जेलसम्म सबै एकै ठाउँमा बसौँ, सकेसम्म ब्रोडर एलायन्स चाहिँ बढाउँ भन्ने कुरा चाहिँ फेरि त्यो चाहिँ आवश्यक पनि हो जस्तो लाग्छ मलाई।
त्यसको लागि चाहिँ एउटा मिलन बिन्दु, एउटा प्लेटफर्म भनौँ न, सरकार हुनसक्छ।
त्यो बन्न सक्छ, सरकार हुनसक्छ, त्यसलाई सहज गर्छ, सहजीकरण गर्छ।
त्यसो भएदेखि चाहिँ वार्ताको टेबलमा अब संविधानको अन्तर्वस्तुमा मात्र होइन, अघि तपाईँले भन्नुभएको पोइन्ट नम्बर 1
एकछिनलाई भनौँ न, एकछिनलाई भनौँ न, उहाँहरूको मागै सरकार छैन भने पनि हामीले के चाहिँ विचार गर्न सक्छौँ भन्नुहुन्छ भने ब्रोडर एलायन्सको सरकार बनायो भने सायद सहजीकरण हुन्छ भने हाम्रो तर्फबाट पनि प्रस्ताव जानुपर्छ कि भन्छु मैले।
उहाँहरूले मागे पनि नमागे पनि, तर ब्याक अफ the माइन्ड त्यो छ जस्तो चाहिँ देखिन्छ होइन।
नमागे पनि, किनभने हजुर मलाई त्यस्तो लागेको छ। अब मैले यो भने भनेदेखि कहाँ मागेका छौँ हामीले? हामी सरकारको निम्ति लोलुप भएको छौँ, सत्ताको लोलुप हामी देखाएको छौँ। हाम्रो निम्ति त संविधान महत्त्वपूर्ण कुरा हो, शान्ति प्रक्रिया महत्त्वपूर्ण कुरा हो भनेर भन्नु होला, त्यसको जवाब म दिन सक्दिनँ। तर मैले त्यही भएर मैले के भनेको भने ठिक छ, उहाँहरूलाई त्यो चाहिएन भने पनि यसलाई सहजीकरण कसरी गर्नुपर्छ होला भन्दाखेरि आज म भनिरहेको छु कि तपाईँ के छ भन्नुहुन्छ भने सरकारलाई चाहिँ के छ भने ब्रोडर एलायन्सलाई चाहिँ अगाडि बढाए कसो होला, सहजीकरण गर्न मद्दत गर्छ कि? किनभने सबैजना एक ठाउँमा बसेर कुरा गर्दाखेरि त्यसको अलिकति बढ्ता त्यसले चाहिँ संविधान बनाउनमा सहायकै सिद्ध हुन्छ कि जस्तो लाग्छ।
अब यो पहल कदमी कसैले त लिनु पर्यो, कसले लिने
लिनु पऱ्यो होइन, त्यो त अब म वार्तामा जो मान्छे बसेको छ तिनीहरूले बिचमा नै कुरा हुन्छ होला।
होइन?
हेर्नुहोस्,
पार्टीगत रूपमै भन्ने हो भनेदेखि कसले अग्रसरता लिइदियो हुन्थ्यो?
एउटा अग्रसरता प्रधानमन्त्रीले नै लिने हो, एउटा अग्रसरता प्रचण्डजीले नै लिने हो। यो कुरामा हेर्नु,
पहिलो अग्रसरता चाहिँ प्रधानमन्त्रीले लिनु पर्यो होइन, त्यो प्लेटफर्म चाहिँ क्रिएट गरौँ न त भनेर।
प्रधानमन्त्रीले लिनु पनि हुन्छ। जस्तो भनौँ न, शान्ति प्रक्रियामा प्रचण्डजीहरूबाट अग्रसरता बढ्ता देखिया छ भनेदेखि यदि सहजीकरण हुन्छ भन्ने लाग्दछ, मेरो कुरा जस्तै सोचिरहनु भएको छ कुनै सबै हाम्रो चाहिँ पार्टीमा कुनै ठाउँमा कुनै नेताहरू बसेर यो भए अलिक सहज हुन्छ भन्ने लागिरहेछ भने त्यो कुराको निम्ति प्रधानमन्त्रीले पनि लिन सक्नुहुन्छ।
दुईटा महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो होइन, एउटा संविधानको अन्तर्वस्तुमा मात्र होइन, एउटा चाहिँ शान्ति प्रक्रियाको अपूर्ण पाटो, सत्य निरूपण टिआरसीसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय, अर्को चाहिँ सरकारसँग पनि जोडिएको विषय। यो दुईटा चाहिँ अलिकति खुला गर्नुपर्ने देखियो।
त्यो भयो भने सायद यो सडक सङ्घर्षहरू देखिँदाखेरि संविधान सभामा लक्षित, तर वास्तवमा त्यतिमा मात्रै सीमित छ जस्तो मलाई लाग्दैन मैले विश्लेषण गर्दा।
यो कुरा प्रधानमन्त्रीले पनि सोच्नुभएकै हुन्थ्यो होला नि होइन?
होला कि नसोची। हेर्नुहोस्, राजनीति गर्नेहरूले विभिन्न विकल्पहरूमा विभिन्न विकल्पमा सोच्दैनन् भन्ने कुरा त होइन, तर त्यसलाई कति प्रोमिनेन्समा दिने, मैले भने के भने त्यसलाई कति त्यो टाइम भएको छैन, त्यो कुरा गर्ने ठिक बेला भएको छैन, त्यो जजमेन्ट गर्ने उहाँहरूको काम हो।
उहाँले बारम्बार एउटा होइन, उहाँले बारम्बार एउटा हो त्यो त हो कि, तर उहाँले चाहिँ होइन, तर उहाँले अहिले बेला हो कि होइन यो?
अब म अहिले यसै भन्न सक्दिनँ, किन भन्नुहुन्छ भने मैले भन्छु
तर एउटा बेला यस्तो पनि हो नि होइन, माघ 8 मा संविधान जारी नभएको र अर्को मिति कहिले भनेर नतोकिएको, दलहरूबीचको समझदारी पनि सुमधुर नभएको, यो बेलामा ठ्याक्क टाइम त भएकै हो नि होइन?
होइन, टाइम भयो पनि भन्न सकिन्छ। र टाइमको बारेमा एउटा अर्को एउटा भ्रम के छ भने सबै पार्टीका नेताहरूलाई अब चाहिँ भन्नुहुन्छ भने हामीसँग अझै 2.75 वर्ष बाँकी छ। यो चाहिँ हामीले अस्ति एक वर्ष एक वर्ष भनेर जुन चाहिँ कुरा भन्यौँ त्यो नै हामीले गलपासो भयो भन्ने किसिमको सोच पनि विकास छ। हेर्नु, म तपाईँलाई साँचो कुरा गरिरहेको छु। अब त्यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामीले 2.75 वर्षभन्दा मात्रै खेलाची गऱ्यौँ भनेदेखि तपाईँको यो संविधान सभाले संविधान बनाउनै सक्छ। त्यस कारण यो चाहिँ यो कुरामा फेरि सबैजनाको सचेतना छ। यो कुराको चेतना चाहिँ हरेक नेताहरूमा छ कि यदि संविधान सभा दोस्रोले बनाएन संविधान भने अब संविधान सभाबाट संविधान बनिदिन आउँदैन, यसको नोक्सानै नोक्सान मात्रै हामीलाई पर्छ भन्ने कुराको हेक्का चाहिँ सबै पार्टीका सबै नेतालाई छ, सानोदेखि ठुलोसम्म। सुन्नु न,
सँगै फेरि अर्को कुनै मिति निर्धारण गरियो भनेदेखि त्यो चाहिँ फाँसीको फन्दा हुन्छ भन्ने पनि छ।
त्यो त्यस किसिमको त्यो सायद अस्तिको चाहिँ माघ 8 गतेको जुन भूत लागेको छ नि त्यसले गर्दा उहाँहरू त्यसमा बाँधिन नचाहेको हो कि जस्तो लागिरहेको।
त्यो जेठ 15 को प्रस्ताव पनि भएर आयो नि, एमाले अलिक बढ्ता अग्रसरता लिएको थियो नि उसमा।
अनि ठिकै छ, जेठ 15 गतेमा तपाईँको हेर्नुहोस्, म चाहिँ अस्ति योभन्दा अगाडि पनि तपाईँले बोलाउनु भएको थियो, म आएको थिएँ र यही संविधान यसैमा संविधानको बारेमा बहस गर्दा मैले भनेको थिएँ, तपाईँ अरू सबै कुरा गर्नुहोस्, प्रक्रियालाई चाहिँ तपाईँको के छ भने जुन कुरा तोकिया छ त्यसलाई नघटाउनुहोस्, विशेष गरेर जनतामा जाने जनमत बुझ्ने कुरालाई चाहिँ नघटाउनुहोस् भनेर मैले भनेको थिएँ। यो हुनु हुँदैन भनेको थिएँ।
हो।
त्यो कुरा गर्ने बित्तिकै जेठ 15 गते कसरी आउँछ मलाई भन्नुहुन्छ भने म त त्यो कुरा मान्दिनँ।
त्यसो भए सबै प्रक्रिया पुर्याएर संविधान जारी गर्नुपर्छ।
सुन्नुहोस्, जारी गर्ने हो, जेठ 15मा हुन्थ्यो भने जेठ 15मा गर्ने हो, जेठ 15मा हुँदैन भने असार 15मा गर्ने हो, असार 15 भने साउन 15मा गर्ने हो, तर त्यो डिरेक्सन चाहिँ पक्राउनु पर्यो।
त्यसो गर्नको त्यसको लागि चाहिँ कुनै अवरोध भएन, सरासर काम भएछ भनेदेखि पनि 120 दिन लाग्दो रहेछ,
त्यही हिसाब गर्नुपर्छ। त्यो हिसाबले जति दिन लाग्छ त्यो दिन लाग्छ, त्यो लाग्छ भने गर्नुपर्छ।
भनेको 4 महिना।
त्यो प्रक्रियालाई तपाईँको छुट्याउने कुरामा चाहिँ के छ भन्नुहुन्छ भने म जस्तो मान्छेले त कमसेकम असहमति जनाइ नै रहन्छु व्यक्तिगत रूपमा।
त्यसपछि मूल रूपमा के सोच्नु पर्यो भने यो संविधान सभाबाट संविधान जारी गर्ने हो, मूल रूपमा सोच्नु पर्ने यो
यो संविधान सभाले संविधान जारी गर्न सक्यो भनेदेखि हामीले ठुलो काम गऱ्यौँ।
डेट महत्त्वपूर्ण छैन।
डेट पनि महत्त्वपूर्ण छ। छिटोभन्दा छिटो गर्न नसक्नाले हामीलाई फरक के भइरहेछ भने जस्तो कि लोकल इलेक्सन हुन सकिरहेको छैन। अहिले सबैले एउटा कुरा मानेका छन्, आज मुलुकमा चाहिँ स्थानीय चुनाव नभएको कारणले गर्दाखेरि भ्रष्टाचारको बिगबिगी तलसम्म बढ्यो भन्ने भनेपछि स्थानीय निर्वाचन चाहिँ गर्ने गराउने कुरामा चाहिँ पनि यी कुराले बाधा गरिरहेछ। हेर्नुहोस्, यदि एकछिनलाई भनौँ न, एकछिनलाई भन्नुहोस् कि चाहिँ यी कुराहरूमा यदि सरकारमा पनि सबैजना चाहिँ को सहभागिता हुन सक्यो, संविधान पनि त्यसले सहजीकरण गर्छ, सँगसँगै मुलुकको स्थितिलाई अगाडि बढाउनको निम्ति अनि हडताल सडताल गर्नु परेन सबैजना सरकारमा बसेपछि पऱ्यो, सरकारको विरुद्ध नै लक्षित
यो त फेरि राष्ट्रिय पर्व हो नि त, अनि यसबाट हामी वञ्चित हुन्छौँ नि त फेरि।
होइन। एक दिनको हडताल त कहिले हामीलाई पनि रमाइलो लाग्छ, त्यो छुट्टै कुरा भयो हेर्नुहोस् होइन, किनभने धेरै धुवा धुलो खानु पर्दैन भनेर कहिलेकाहीँ यसो मनले पनि ए भइदियो त आज एक दिन त भयो। तर के छ भने यसको चाहिँ सबभन्दा गलत सन्देश हुन्छ, एक दिन असर पर्छ चाहिँ 15 दिन महिना दिन पुग्छ हेर्नुहोस्। जस्तो टुरिज्ममा, टुरिज्म बिजनेस तपाईँको चौपट्टै हुन्छ, त्यस्तै तपाईँको टुरिज्म मात्रै होइन, आजै खबर आइरहेको छ 2 अरबभन्दा बढ्ता पर डे नोक्सान हुन्छ भनेको छ, अनि श्रमिकहरूको चाहिँ बेहाल छ।
हो, भइहाल्छ।
अनि जस्तो अब आज चाहिँ तपाईँको जसको आधारमा आज मुलुक चलिरहेको छ रेमिटेन्सेसमा, ती बिचराहरू आज चाहिँ तपाईँ स्ट्रलर बोकेर चाहिँ आज तपाईँ सडकमा हिँडेको देख्दाखेरि तपाईँलाई चाहिँ एकदम टिठ लागेर आउँछ। ती मान्छेको कमाइमा मुलुक हिँडाउने, अनि ती मान्छेले चाहिँ एयरपोर्टसम्म जानलाई चाहिँ के छ भने नपाउँदाखेरि सबैलाई सराप्दैन, एक त घर छोडेर जानु छ काम गर्नु, काम खोज्नलाई कति चिन्ता हुन्छ। अनि त्यो ठाउँमा जान लाग्दाखेरि तपाईँको के छ भने यस किसिमको अवरोधले गर्दाखेरि चाहिँ कसैलाई पनि त्यसले चाहिँ शान्ति दिन्न हेर्नुहोस्। त्यस कारण यस्ता कामहरूमा हामीले यसको विकल्प त खोज्नै पर्छ, बन्द हडताललाई रोक्नै पर्छ, रोकिया पनि छ। अहिले तपाईँको लामै अवधिपछि यो हडताल भयो, नत्र भनेदेखि धेरै नै कम पनि भएको छ, तर यसलाई निमिट्यानै पार्नुपर्छ
तैपनि यो वर्षभरिमा 18 दिन भइसकेछ,
भइसक्यो कि भन्दाखेरि तपाईँको यो चाहिँ 18 दिन भनेको धेरै हो।
धेरै हो।
त्यस कारण एक दिन हुँदाखेरि तपाईँको के छ भने युरोपमा हाहाकार मचिन्छ।
एक त सार्वजनिक विधै हामीसँग धेरै छ।
अब मूल कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, हामी सभ्य समाजको चाहिँ के छ भने अङ्ग भएर बस्न चाहन्छौँ कि चाहन्नौँ भन्ने पनि यो प्रश्न हो। हामी हडताल र चाहिँ यो आन्दोलन सधैँभरि बनाएर देश चाहिँ कहिले विकास गर्ने? त्यस कारण यी कुराहरूमा हाम्रो ध्यान चाहिँ तपाईँको तुरुन्तै रोकिनको निम्ति के के गर्दाखेरि चाहिँ तपाईँको यसलाई हामी रोक्न सक्छौँ, त्यसलाई हामी विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हो, त्यो विशेष ध्यान दिनको लागि चाहिँ संविधान सभा खुल्नु पर्यो र बहस संविधान सभाकै पेरिफेरीभित्र हुनु पर्यो। तर एक थरी मानिस राजनीतिक कर्मीहरूको मान्यता के रह्यो भन्दाखेरि संविधान सभा खुलेर मात्रै हुँदैन, बहसभित्रभन्दा बढ्ता बाहिरै हुनुपर्छ, हुन्छ भनेर।
म यो कुरालाई त्यति अर्थपूर्ण मानिरहेको छैन। किन भन्नुहुन्छ भने यो अस्ति नै पनि कुराहरू आइरहेछ, यो 4 जना नेता बसेर कुरा गरिरहेका छन्, अरू सबै चाहिँ विकममा भए ना के कामै छैन तिनको 601 को भन्ने आदि इत्यादि कुरा म सुन्छु। मलाई त्यस्तो लागिरहेको छैन। छलफल हरेक ठाउँमा तपाईँको के छ भने फर्मल इन्फर्मल लेभलमा पार्टीमा भइरहेको छ र त्यो फर्मल इन्फर्मल पार्टीकै दृष्टिकोणलाई तपाईँको के छ भने नेतृत्वले चाहिँ के छ भने छलफलमा राख्ने हो कुराहरू। हेर्नुहोस्, जस्तो मैले आजै भनेका कुरा पनि मेरो पार्टीमा चाहिँ के छ भने मेरो छलफलकै आधारमा नै मैले मेरा केही साथीहरूसँग भएका छलफलकै आधारमा भएका कुराहरूको निचोड नै होला यो। मैले क्रस पार्टीको पनि कुरा गरिरहेको छु, त्यहाँ क्रस पार्टीका कुराहरू पनि तपाईँको के छ भने भइरहेको छ। भन्दाखेरि तपाईँको के छ भन्नुहोस् भने त्यो कसरी पुग्न सकिन्छ भन्ने चाहिँ हाम्रो चिन्ताहरू सबैको सरोकार छैन भन्ने कुरा होइन र बढी से बढी पार्टीमा भित्र आन्तरिक छलफल भएको बेस हो हेर्नुहोस्। र चाहिँ त्यो छलफललाई चाहिँ के छ भने नेतृत्वले चाहिँ जति व्रत समाहित गर्छ त्यति व्रत चाहिँ यसले चाहिँ मान्यता पाउन सजिलो हुन्छ, संविधान बनाउँदाखेरि भोलि कचमच हुँदैन, त्यो हुन चाहिँ जरुरी छ। तर त्यो हुँदै भएको छैन भन्ने चाहिँ ठान्नु भएन।
चारजना नेताले मात्रै छलफल गर्दाखेरि बाँकी 596 जना चाहिँ रबर स्ट्याम्प भए, ताली बजाउनको लागि मात्रै सीमित भए भन्ने जुन आरोप छ नि।
हो, यही चाहिँ कुरा म मान्दिनँ भनेको मैले, यही चाहिँ कुरा म मान्दिनँ। जस्तो भन्नुहोस् के सुशील कोइरालाले वार्ता गरिरहँदा र उहाँका सहयोगी 1 2 3 वार्तामा तपाईँको के छैन, अब सबै 596 बसेर त वार्ता त हुँदैन नि। त्यहाँ त्यो वार्ता गर्दाखेरि म राधेश्याम अधिकारीको दृष्टिकोण पनि सुशील कोइरालाले त्यहाँ चाहिँ लगेर कुरा गरिराख्नु भएको छ नि त। मलाई चित्त बुझाएको छैन भने म त खुर्र गएर कुरा गर्न सक्छु नि त, होइन?
हो, यही चाहिँ जिज्ञासा हो। तपाईँको दृष्टिकोण, तपाईँको धारणा या सुझावको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ?
हो, गर्नुहुन्छ। त्यसै हुनाले त तपाईँको के छ भन्नुहुन्छ भने अब त्यसमा चाहिँ के छ भने कति गर्नुहुन्छ, फेरि सुन्नु न कुरा, अब कति गर्नुहुन्छ जस्तो भनौँ मात्रात्मक किन हुँदैन भने वार्तामा बस्नेको लागि तपाईँको लिडरसिपलाई फाइदा के हुन्छ भन्नुहुन्छ भने मेरो दृष्टिकोणले सुनाउनु भएको छ, तपाईँको र मेरै पनि पार्टीको कुरा मिल्ने हुँदैन नि त।
ए मात्रात्मक दृष्टिले
उहाँलाई भन्दा त मैले एउटा विचार भनिरहेको हुन्छ, तपाईँले अर्को विचार भन्नुभएको छ, तर त्यसको एग्रिगेट विचार नै उहाँले प्रस्तुत गर्ने हो। त्यसो हुँदा त मेरो त मात्रात्मक त हुन्छ हुन्छ, तपाईँको भए पनि हुन्छ, मेरो भए पनि हुन्छ, मात्रात्मक विचार त हुन्छ हेर्नुहोस्। किन उहाँले त त्यसलाई सिन्थेसिस गरेर नै भन्नुहुन्छ, त्यसलाई जोडेर नै भन्नुहुन्छ।
सुशील कोइरालाले वार्तामा बस्दाखेरि राधेश्यामको विचार र प्रकाश गिरीको विचार मेरा दुवै पार्टीका दुईटा सभासदहरूको विचार परस्पर विरोधी भए पनि मैले यो विचार चाहिँ भन्नुपर्छ भन्नु पर्यो नि।
हो।
भन्दा एउटाको छुट छ एउटाको भन्छ, एउटाको आंशिक हुन्छ एउटाको आंशिक हुन्छ भन्दाखेरि तपाईँको के छ भने मात्रात्मक त हुँदैन त, विचार मेरा मात्रै भएर संविधान बन्छ त?
त्यसो विचार बुझाइमा चाहिँ अन्तर रह्यो कि नेताहरूले मात्रै आफ्नो कुराहरू लादे, अरूलाई चाहिँ नि बाहिर राखे बाहिर
त्यो गलत हो, त्यो गलत हो। र तपाईँलाई एउटा कुरा भनौँ न, हामीलाई के सुविधा छ भने हामीले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग भेटेर कुराकानी आफूलाई मनमा लागेको कुराहरू मलाई चित्त बुझिरहेको छैन भने म हर्र गएर म टाइम लिएर तपाईँको के छ भने 10 मिनटमा आफ्नो कुरा टक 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 राखेर म हिँड्न सक्छु। त्यो चाहिँ मसँग छ नि त। मेरो संसदीय दलको नेता पनि उहाँ हो, मेरो पार्टी अध्यक्ष पनि उहाँ हो। मैले उहाँलाई भन्न चाहेको कुरा मैले भन्न पाइनँ भने गुनासो मैले गरिराख्नु हुँदैन हो। त्यो मेरो मात्रै कुरा होइन। उहाँले त के छ भने हाम्रो 207 जना मेम्बरहरूको संविधान सभाभित्रको, केन्द्रीय कार्य समितिका साथीहरूको, जिल्लाका साथीहरूको सबैतिरबाट उहाँले सुनिरहेको हुन्छ नि कुरा त। हाम्रो यो चाहिँ भएन, यो चाहिँ भयो, यो चाहिँ भयो, यो चाहिँ भएन भनेर होइन। भनौँ न, हिन्दू धर्म चाहिँ राख्नै पर्छ भन्नेदेखि धर्मनिरपेक्षतालाई कायम राख्नै पर्छ भन्नेसम्मका साथीहरू छन् हरेक इस्युमा होइन।
हो।
त्यस्तै प्रत्यक्ष निर्वाचन एफपिटिपीमै जानुपर्छ भन्ने छन्, संसदीय प्रणालीमा यो चाहिँ परिमार्जन सरिमार्जन होइन पहिलेको जस्तो हुनुपर्छ भन्ने छन् होइन। तर नेतृत्वले सबै कुरालाई चाहिँ के छ भने जोड्दै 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 एग्रिगेट ओपिनियन भन्ने हो। हेर्नुहोस्, त्यस कारणले हो मैले भनेको कुरा सुन्वाई नै भएको छैन भन्ने नेपाली काङ्ग्रेसका कुनै पनि सभासदहरूले भनेका छन् भने अथवा एमाले मेरो सुनवाई नै भएको छैन भनेर भनेका छन् भने त्यो उहाँहरूको व्यक्तिगत कुरा होला। तर यस्ता गुनासोहरू तपाईँको के छ भने आफ्नो पार्टीभित्र भन्ने ठाउँ पनि राख्नुपर्छ, छैन भने पनि राख्नुपर्छ। र त्यो पार्टीका नेताहरूलाई भनिसकेपछि मेरो मात्रै कुरा सुनवाई हुन्छ भन्ने कुरा सोच्नु नै हुन्न।
सुनवाई चाहिँ कति हुन्छ त? जस्तो अहिले एउटा आरोप के रह्यो खास गरी ए माओवादीको तर्फबाट भन्दाखेरि प्रधानमन्त्री वार्ता पनि भन्ने, सकारात्मक छु पनि भन्ने, गिभ एन्ड टेक पनि भन्ने, तर शब्दमा मात्र सीमित रह्यो भन्ने उहाँहरूको बडा जोरदार आरोप छ।
अब हेर्नुहोस्, वार्तामा प्रधानमन्त्रीजीले पत्याउनु भएका र चाहिँ हाम्रो पार्टीबाट पत्याइएका व्यक्तिहरूले कसरी वार्तामा गफ कुराकानी गर्नुभएको छ भन्ने कुरा तपाईँ हाम्रो निम्ति अड्कलको विषय हुन्छ। डेलिबरेसन्समा जो मान्छे बसेको छैन त्यसलाई सोध्नु त्यति उचित भएन मेरो विचारमा। खालि विन विन मात्रै भन्नुभएको छ भनेको भए प्रधानमन्त्रीले भनेका ठोस कुराहरूको सम्बन्धमा तपाईँको के छ भने बाहिर पनि खबरहरू आएको छ नि 5 गते पनि ती कुराहरूको चाहिँ तपाईँको चाहिँ पुष्टि त भइरहेको छ नि त। प्रधानमन्त्रीले के मान्नुभयो के मान्नु भएन भन्ने कुरा त भएको छैन र भने
अनि उहाँहरूको क्याटेगोरिकली आरोप छ नि त, प्रधानमन्त्री शब्दमा सहमति भन्ने, तर उहाँ लम्ब्याउँदै लम्ब्याउँदै आफ्नो सत्ता टिकाउँदै असोजसम्म लान चाहनुहुन्छ चाहनुहुन्न अहिले संविधान भन्ने उहाँहरूको त सिधै भनिराख्नु भएको छ नि, वरिष्ठ नेताहरूले नै भनिराख्नु भएको छ ए माओवादीको।
होइन। कुरा के हुन्छ सुन्नु न, अब यहाँ होइन, सुन्नु न, एउटा कुरा म सिधा भनिदिन्छु, एमाले साझेदार पार्टी हो, एमाले सहितका अरू पार्टी पनि छन्।
हो।
एमालेको कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ, कतिपय अप्रिय भए पनि तपाईँको उहाँले सहनुपर्छ। मतलब एमालेलाई मेजर पार्टनर भएको हुनाले उसले लिएका कदमहरूलाई उहाँले चाहिँ किन बचाउ पनि गर्नुपर्छ, त्यो छुट्टै पाटो हो। तर पार्टी पार्टीको कुरा गर्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ म यो एउटा आरोप तपाईँले बरु प्रत्यक्ष रूपमा होइन मै भनिदिन्छु, महाधिवेशन नसकुन्जेल प्रधानमन्त्रीलाई चाहिँ छोड्ने इच्छा छैन भन्ने एउटा आरोप लगाएको म सुन्छु बाहिर, गलिहल्ला भन्नुहोस् न, गलिहल्ला भन्नुहोस्। अब यो त्यसो हो भने एउटा प्रधानमन्त्रीका लागि संविधान आफ्नो पालामा लिएर आएर पार्टीको महाधिवेशनमा जाँदाखेरि उसलाई राम्रो गर्ला कि छोड्नु परे पनि नछोड्नु परे पनि परिस्थितिले जे गर्छ त्यही गर्ला होइन, त्यो बेलामा कुरा त्यही होला। तर एउटा पार्टीको सभापतिले आफ्नो पार्टीको निर्वाचनमा जाँदाखेरि मैले टिआरसी लगायत आयोग लगायत चाहिँ शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गरेँ, काममा लगाएँ, एउटा प्रोसेसमा पुरा गरेँ, अर्कोतिर संविधान पनि जारी गर्न लगाएँ, मेरो बारे मलाई दिनुभएको जिम्मेवारी यो हो, मैले यो पुरा गरेँ र मलाई फेरि रिइलेक्ट गर्नुहोस् भनेर उहाँले भन्न जानु चाहिँ उपयुक्त हुन्छ कि? मैले संविधान त ल्याउन सकेको छैन, तर म चाहिँ के छ प्रधानमन्त्री भएको हुनाले गर्दाखेरि म यसबाट चाहिँ फाइदा उठाउँछु भनेर सोच्नु होला कसैले पनि। मैले कमन सेन्सको कुरा, कमन सेन्सले चाहिँ के भन्छ कि यति मूर्ख हुनु पऱ्यो हाम्रो प्रधानमन्त्री कि यति पनि समझ छैन, नासमझ छ भन्नु पऱ्यो। होइन भने उहाँको समझ छ भनेदेखि कुन चाहिँ कुरा उहाँको निम्ति उपयुक्त हुनु होला? ल प्रकाशजी नै भन्नुहोस्, म तपाईँलाई नै सोध्छु।
कमन सेन्स प्रयोग गर्दा त संविधान जारी गर्दा उहाँको क्रेडिट बढ्ने कुरा, तर
कता कता नि उहाँको कहाँबाट कहाँ हाइट पुग्छ, कहाँबाट के हुन्छ, अरूको कुरा हेर्दै रहन्छ। उहाँको कुरा त के अर्कै भइसक्छ। हिस्ट्रीले नै के छ भने उहाँलाई सबभन्दा सफलतम व्यक्तित्व भनेर मानिसक्छ र अहिलेको परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एउटा आइकन भइहाल्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ त्यसको लोभ छैन उहाँलाई।
यस्तो कुरा चाहिँ त यो त सबै मनोगत कुराहरू तपाईँको के छ भने भनिएका छन् र त्यो मनोगत कुरामा चाहिँ के छ भने मान्छेहरू चाहिँ अब लाग्दाखेरि त जति जे भन्दै नि म आरोप जे लगाइदिए नि हुन्छ। तर मलाई लाग्दछ कि त्यति पनि कमन सेन्स चाहिँ नप्रयोग गर्न सक्ने हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अघि तपाईँले सुरुमा भन्नुभयो एउटा सिल्भर लाइनिङ, चाँदीको घेरा त्यो देखिराखेको छु म भनेर, यता सडक आन्दोलन भइरहेको मैले अन्त्यमा सोधेँ तपाईँलाई, यता संविधान सभा पनि केही दिनको लागि स्थगित गरिदिएको, यही हो सिल्भर लाइनिङ?
त्यो मात्रै होइन, संविधान ल्याइएन भनेदेखि हामी सबै नोक्सानीमा पर्छौँ। यो व्यवस्था जुन हामीले ल्याएका छौँ त्यो टिक्दैन, त्यसपछिको कुन कुन व्यवस्थाहरू के कसरी आउँछन् त्यो पनि अन्दाज गर्न सकिन्न भन्ने कुराको हेक्का सबै पार्टीका सबै नेताहरूलाई छ। नेता मात्रै होइन, तलसम्म छ। म संविधान सभाभित्रको कुरा गर्नुहुन्छ भने त झन्डै झन्डै सबै जसोमा छ यो कुरा। अनि त्यो हेक्काले चाहिँ तपाईँको मिलन बिन्दु खोज्नु परेन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता राधेश्याम अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।